Swadeshmi Shiksha Season 2. Title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwor, Kathmandu. Sponsored by Herald International College, Basundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. Nist Higher Education, Lainchaur, Kathmandu. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwor, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Rist College of Engineering and Management, Balkumari, Lalitpur. Mid Valley International College, Gyaneshwor, Kathmandu. Admission open, Bachelor in Computer Application, Samarpan Academy, ICMS, Dhumbarai, Kathmandu. Everest College, Thamel for multiple studies. Entertainment partner, Kathmandu Fun Valley, Palase, Bhaktapur.
067 00 68 7 symbol number भएका एक विद्यार्थी बोर्डले प्रकाशित गरेको नतिजा अनुसार अनुत्तीर्ण भए, अर्थात् माथिल्लो कक्षामा पढ्न अयोग्य हुने भन्दै एक विषयमा एनजी आयो। उनी आफू फेल हुनै नसक्ने लागेर पुनर्योग अर्थात् रिटोटलिङका लागि आवेदन दिए। नतिजा आयो ए+। यस्तै 034 012 27 सिम्बोल नम्बर भएका विद्यार्थी पनि बोर्डको नतिजा अनुसार अनुत्तीर्ण भए। उनको पनि एक विषयमा एनजी आयो। पुनर्योग गराउँदा ए+ 4 जीपीए नै देखियो। यी विद्यार्थी जस्तै अहिलेसम्मको पुनर्योगको नतिजा अनुसार नन ग्रेड अर्थात् एनजी आएकादेखि 2.8 जीपीए आएका 59 जना विद्यार्थीको 4 जीपीए आएको छ। एनजी आएका 282 जना विद्यार्थीको नतिजा परिवर्तन भई उत्तीर्ण भएका छन्। यस वर्षदेखि पास हुन 35 नम्बर नै ल्याउनु पर्ने प्रावधान राखेपछि 48% विद्यार्थी मात्र उत्तीर्ण भएको नतिजा प्रकाशित भएको थियो। तर माथिल्लो कक्षा पढ्न नपाउने गरी नतिजा आएको विद्यार्थीले पनि पुनर्योग गर्दा राम्रो ग्रेडका साथ उत्तीर्ण भएको पाइएको छ। तर परीक्षा नियन्त्रण कार्यालय आफ्नो गल्ती स्वीकार्न तयार छैन। बरु नम्बर जोड्दा शिक्षकबाट र धेरै अङ्क इन्ट्री गर्दा र केही टाइप गलत अङ्क गर्दा नतिजा फरक पर्न गएको दावी गरेको छ।
टिचरहरूले उत्तर पुस्तिका परीक्षण गर्दा भित्रको अङ्क बाहिर पोस्टिङ नगर्ने हैन, अनि जोड जम्मामा गल्ती गर्ने, अनि त्यो उत्तर पुस्तिका परीक्षणमा पनि छुटाउने, यो चाहिँ भइरहन्छ। टिचरहरूले यो विशेष गरेर उत्तर पुस्तिका परीक्षण गर्ने क्रममा त्यो गल्तीहरू हुने गरेका छन्।
परीक्षा बोर्डले नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गर्न चाहेमा अनलाइन फारम भरी असार 31 गतेसम्ममा निवेदन दिन आग्रह गरेको थियो। अनलाइन माध्यमबाट रिटोटलिङका लागि फारम भर्न पाउने व्यवस्था भएकाले यस वर्ष करिब 20,000 विद्यार्थीको आवेदन परेको छ। बोर्डले अहिलेसम्म 4,300 विद्यार्थीको मात्रै नतिजा सार्वजनिक गरेको छ। नतिजा परिवर्तन भएर आउनु भनेको परीक्षा प्रणालीमा एकदमै लापरवाही भएको अभिभावकहरूको भनाइ छ।
कैयौँ विद्यार्थीहरू झन्डै आत्महत्याको स्थितिमा पुग्ने स्थिति जुन सिर्जना गराइएको छ, यो गम्भीर लापरवाही, गम्भीर यस्तो अवस्थामा चाहिँ यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय पनि दिनु पर्यो। यो किन विद्यार्थीको जीवनमाथि खेलबाड गर्न पाइएन एकातिर। अर्कोतिर रिटोटलिङ गर्दाखेरि त यति मिस्टेक आउँदो रहेछ भने यदि रिचेक पुनः कपी परीक्षण गर्यो भने कति परिवर्तन होला।
कुनै उत्तर पुस्तिकाको नतिजा विद्यार्थीलाई चित्त बुझेन भने पुनर्योग गर्न पाउने कानुनी व्यवस्था छ। उत्तर पुस्तिका विद्यार्थीले हेर्न पाउने र पुनः उत्तर पुस्तिका परीक्षण गर्न पाउने व्यवस्था 2076 सालदेखि लागू गरेको छ।
यो कुरामा विद्यार्थी हतोत्साहित हुन भएन, किनभने राम्रो गरेको विद्यार्थीले न्याय पाउँछ। किनभने परीक्षणले बदमासी गरेका छ भने पनि अहिले त कानुनी के व्यवस्था छ भने उत्तर पुस्तिका विद्यार्थीले हेर्न पाउने, रिटोटलिङमा जाने, रिटोटलिङमा चित्त बुझेन भने कपी अभिभावक राखेर हेर्न पाउने र हेर्दाखेरि पनि चित्त बुझेन भने अनि पुनर्योगमा जाने।
उत्तर पुस्तिका विद्यार्थीले नै हेर्न पाउने प्रावधान भए पनि अहिलेसम्म पुनर्योग मात्रै गर्ने गरिएको छ। यो भनेको पुनर्परीक्षण नभई परीक्षणका क्रममा दिएको अङ्क मात्रै जोड्ने हो। यसरी अङ्क मात्रै जोड्दा पनि ठिक जोड्न नसके शिक्षकले उत्तर पुस्तिकाको परीक्षण कस्तो गर्यो भन्ने मुख्य प्रश्न हो। एसईको यही नतिजाकै कारण केही विद्यार्थीले आफ्नो ज्यान नै फालेका छन्। विद्यार्थीको भविष्यसँग जोडिएको परीक्षाको नतिजा प्रकाशितमा यस लापरवाहीबाट घटेका घटनाको जिम्मेवार कसले लिने? प्रत्येक वर्ष विद्यार्थीहरूको रिटोटलिङमा सधैँ परिवर्तन भएर आउनु भनेको उत्तर पुस्तिका परीक्षणमा गैर जिम्मेवारी नै हो, जसको भागीदार उत्तर पुस्तिका परीक्षण गर्ने व्यक्ति हुनुपर्छ। लापरवाहीपूर्ण परीक्षण गरेका शिक्षकलाई कारवाही गरिनु जरुरी छ, जसले गर्दा आगामी दिनमा यस्ता गल्ती नदोहोरिउन्।
न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।